सबै भनिरहेका थिए पहाडमा विपक्ष मर्यो, जनतालाई पर्दा कुनै नेता बोलेन। यस्तोमा आज अजय एडवर्डले ठूलो आँट गरेर अनित ममता सरकारको दुर्नीति र दुर्नियतको विरुद्धमा सडक उत्रने घोषणा गरेका छन्। गर्नेहरूले आइजिजेएफमा तृणमूलकै भूतपूर्व नेताहरू रहेको भन्दै अजय एडवर्डको राज्य सरकारसित भित्री साँठगाँठ छ भन्ने शङ्का गरिरहेको बेला एडवर्डले ममता सरकारसित पङ्गा लिने हिम्मत देखाएका छन्। 8 फरवरीको दिन मिरिकबाट जिटिए क्षेत्रमा भूमिहीनहरूलाई दिने 5 डिसिमल पट्टाको विरोधमा आन्दोलनको शङ्खघोष गरेका छन् अजय एडवर्डले। यो निकै समय सान्दर्भिक पनि देखा परेको छ। हिजै मात्र मर्मामा एक्टिभिस्ट गोर्खा युवा वीरेन्द्र रसाइली, वन्दना राई, प्रताप खाती, विक्रमादि राईहरूले सर्वे गर्ने अधिकारीलाई मुखैमा सरकारको षड्यन्त्र पर्दाफास गरेपछि क्लियर बनेको थियो। भूमिहीन श्रमिकहरूलाई दिने 5 डिसिमलले पट्टा पहाडको लागि घातक छ। सरकारका अधिकारीले सर्वे गरेर श्रमिकको जमिन सरकारको 1 नम्बर खतियानमा हालेपछि श्रमिकलाई कति जमिन दिन्छ त्यसबारे ग्यारेन्टी नरहेको प्रष्टसित बताएका थिए। यता एक्टिभिस्ट गोर्खा युवा वीरेन्द्र रसाइली, वन्दना राई, प्रताप खाती, विक्रमादि राईहरूले सरकारको खातामा पसेपछि त्यसबाट 5 डिसिमल पट्टा दिने स्किम र नोटिफिकेसनको अन्तर सम्बन्ध खुलाएर सरकारको षड्यन्त्र पर्दाफास गरेका थिए। यसरी सङ्घ संस्थाका एक्टिभिस्टहरू सरकारको षड्यन्त्र रोक्न डटेर लागिरहँदा पहाडका विपक्षका दलहरू भने चुपचाप देखिएको थियो, मुखले मात्र विरोध दर्ता गरिरहेका थिए। तर अनित थापा र ममता ब्यानर्जीलाई कुनै पनि असर परिरहेको थिएन। जिटिए र राज्यका अधिकारीहरू सर्वेको निम्ति बगान डुलेको डुलेकै थिए। ममता ब्यानर्जी आफैले अनित थापालाई सामु राखेर पहाडमा नै उभिएर सर्वे गरेर सरकारको खातामा हालेको जमिनबाट श्रमिकलाई पनि 5 डिसिमल पट्टा दिन्छौँ भनेकी थिइन्। उनले श्रमिकलाई पनि दिन्छौँ भनेकी थिइन्। यो पनिको त अहिलेसम्म कतै पनि चर्चा भएकै छैन। ममताको यो घोषणा जसलाई अनित थापाले खुब प्रशंसा गर्दै ममता ब्यानर्जीले सधैँ पहाडलाई केही न केही दिइरहेको भन्दै आफ्नो नतमस्तकता दर्शाएका थिए। ममताले दिएको साटो अब पहाडले पनि ममता सरकारलाई केही दिनुपर्ने समेत उनले भनेका थिए। अब त्यसलाई केलाउँदा ममतालाई अनित थापाले दिनु भन्ने कुराको सङ्केत चाहिँ सर्वे गरेर श्रमिकको जमिन सरकारको खातामा हाल्न दिनु पो भनेका हुन् कि भन्ने शङ्का उठ्दो रहेछ। नत्र त पहाडसित त्यस्तो के नै पो छ र दिनु, होइन र? ममताले पहाडलाई 2000 करोड दिँदै गर्दा पहाडले 20,000 करोड भन्दा पनि बेसी रेभेन्यू त्यसै दिइरहेको छ। पहाडले पहाडको हरेक निकायमा तलैकैहरूलाई नियुक्ति दिइरहेकै छ, तलैकैहरूलाई चाहिँ होमस्टे बनाउने जमिन दिइरहेकै छ। उनीहरूकै दबदबा छ पहाडमा। अब बाँकी पहाडसित के छ र ममता सरकारलाई पहाडले दिने? रहेको 5% जमिन श्रमिकसित छ, त्यही पनि लगेर त्यसबाट एक श्रमिकलाई 5 डिसिमल पट्टा दिने ममताको पहाडमारा स्किम सफल पार्न अनित थापाहरू लागि परेको हेर्दा पहाडले त्यही जमिन नै बङ्गाललाई सुम्पिनु भनेका हुन् कि अनित थापाले? यस्तो शङ्का उठ्दो रहेछ। यसै पनि पहाडका श्रमिकसित 5 डिसिमल पट्टाबारे अनित थापाले बारम्बार ढाँटेका छन्। पार्टीको स्थापना दिवसमा सबै जमिनको पट्टाको निम्ति लड्छु भने पनि अहिलेसम्म लड्नु त परको कुरा, फेरि त्यही 5 डिसिमलकै सर्वे पो गराइरहेका छन्, श्रमिकको इच्छाको ठिक विपरीत। पहाडमा यत्रो भइसक्दा पनि मिडियामा बोलेको बाहेक विपक्षले पनि कुनै ठोस पहल गरिरहेकै छैन। अजय एडवर्ड समेत मिडियामा मात्र विरोध जनाइरहेका थिए हिजोसम्म, जसको मैले समेत आलोचना गरेको थिएँ। तर आज अजय एडवर्डको आन्दोलनको घोषणाले पहाडमा विपक्षको अस्तित्व जिउँदै रहेको हो कि भन्ने सङ्केत दिएको छ। यता बीजेपी विधायक निरज जिम्बाहरू जिटिए र बङ्गालको 5 डिसेम्बरले दुर्नीति र दुर्नियत विरुद्ध सडक उत्रन पर्ने बेला अनित थापाको प्रशंसा गरेर थाकेकै छैनन्। अनित थापा आफू पनि नाचिरहेकै छन्, जनतालाई पनि नचाहिरहेकै छन्। यता आजबाट अजय एडवर्डले भने विपक्ष पार्टी हुनुको भूमिका दह्रोसित निर्वाह गर्ने पो हुन् कि भन्ने सङ्केत दिएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भर्खरै जन्मिएको पार्टी हो। यसको साङ्गठनिक ढाँचा समेत बनिसकेको छैन, न पदभार नै बाँडफाँड गरिएको छ। संयोजकले सञ्चालन गरिरहेको भर्खर पुरा पनि नतङ्ग्रिएको पार्टीले सुरुमा नै 5 डिसिमलको प्रतिवादमा सडक उत्रनु भनेको पहाडको सवालमा, विपक्षको सवालमा चान्चुने कुरा भने चाहिँ होइन। किनभने यो 5 डिसिमलको बहानामा पहाडको खाली जमिन सरकारको खातामा हाल्नु ममता ब्यानर्जीको महत्त्वाकांक्षी योजना हो। बङ्गालको रेभिन्यू निर्माणको लागि पहाडका सबै संसाधनमा ममता ब्यानर्जीले गिद्धे आँखा लगाएकी छन्, गाडेकी छन्। अर्कोतिर रुल्स, रेगुलेसन्स, बाइलज, रेजुलेसन्स बिनै अनित थापालाई जिटे चलाउन दिएर भ्रष्टाचारको लागि मार्ग प्रशस्त गरिदिएकी छन्। त्यही भ्रष्टाचारहरूको कारण अनित थापाले दिनोदिन आफ्नो छवि गुमाइरहेका छन्। पत्रकारहरूलाई कुट्ने, बोल्नेहरूलाई मुद्दा हाल्ने, सोसियल मिडियातिर लेख्नेहरूलाई धम्काउने यस्तो काम त अचेल नर्मल जस्तो बनिसकेको छ। अचेल ऐरे गैरे कार्यकर्ता समेतले सानो सानो कुरा बोकेर थाना पुग्छन्, मुद्दा पनि हालिहाल्छन्। पुलिस चाहिँ चेपारोमा पर्छन्। एफआइआर नलिनु पनि गाह्रो, लिनु पनि गाह्रो, लिएन भने माथिबाट कल। कति गाह्रो छ पुलिस प्रशासनलाई। भन्नलाई त पहाड शान्ति छ, तर पहाड अशान्तिले भित्रभित्रै गुम्सिरहेको सबैले अनुभव गरिरहेकै छन्। यता जिटिएले पाउनुपर्ने विभाग जिटिएलाई दिनु त कता हो कता, दिएकै भूमि सुधार विभाग पनि माथि पनि हस्तक्षेप गरेर 5 डेसिमल थोप्न सर्वे गराइरहेकी छन् ममता सरकार। अनित थापाहरू प्रतिवादमा उभ्नको साटो ममताको योजना कार्यान्वयनमा सक्रिय छन्। 20% बोनसको मुद्दा बोल्ने विपक्ष नभएको कारण दबिएर गयो। 16%मा ठाम ठिम पार्यो। लङभ्यू आन्दोलनकारीहरूमाथि केस, जालझेल सबैले छर्लङ्गै देखे। आन्दोलनसित संलग्न रहेकाहरूलाई भिक्टिमाइज, डिमोसन गरेको पनि सबैले देखे। पहाडले छर्लङ्गै थाहा पायो। कैलाश राईलाई रुँदै रुँदै विदा गरेको दृश्यले सबैको मन पोल्यो नै। टिस्टा आपदा पीडितहरू अझै उही अवस्थामा छन्। जिउको तिउ चारैतिर तहस नहस छ पहाड। अब अनित ममता मिलेर पहाड सखापै पो पार्ने हो कि क्या हो भन्ने डर सबैको मनमा पसिसकेको थियो। यतिसम्म हुँदा पनि विपक्ष पनि चुई नबोल्दा त्यो डर अझ तीव्र बनिरहेको थियो। अब यस्तोमा अजय एडवर्डको जमिनी आन्दोलनको घोषणाले निकै महत्त्वपूर्ण डिस्कोर्स निम्त्याएको छ। केवल 5 डेसिमल मात्र होइन, एडवर्डले मिनिमम वेजको कुरा पनि आन्दोलनमा जोडेका छन्। मिनिमम वेज मात्र होइन, बोनस पनि आन्दोलनमा जोडेका छन्। फर्स्ट फ्लस टिप्न अघि नै 20% बोनसमा चूडान्त एग्रिमेन्ट हुनुपर्ने मागमा पनि यो आन्दोलन गरिने भनिएको छ। नयाँ पार्टीको यो पहिलो कार्यक्रम हो जसले श्रमिकको मुद्दालाई छोएको छ, जुन श्रमिकहरू मूल जनसङ्ख्याको मोठ जनसङ्ख्याको 70% हो भनेर मानिन्छ। एडवर्डको यो आन्दोलन यदि सफल बने र आन्दोलनमा सबै जोडिए ममता ब्यानर्जी अनि अनित थापा तिल मिलाउने सम्भावना व्यापक छ। किनभने एडवर्डको यो आन्दोलनले साबित गर्छ कि पहाडमा ममताको पहाडमारा षड्यन्त्र छ, चलिरहेको छ। ममता ब्यानर्जीलाई लागेको छ सबै अनित थापाले सम्हालिरहेका छन्। अब ममताको यो भ्रम तोडिनेवाला छ। यसले दुईवटा सम्भावना निम्त्याउँछ कि त ममता सरकार अझै एडवर्डलाई दबाउने कुटनीतिमा उत्रन सक्छ कि त पहाडको इस्युलाई डिस्कोर्समा लान सक्छ। यदि पहाडको मुद्दालाई डिस्कोर्समा लग्यो भने अनित थापाको योग्यता अब पर्दाफास हुनेवाला छ ममता ब्यानर्जीको सामु। किनभने पहाड ममताले अनित थापाको भरोसामा छोडिदिएको छ। एडवर्डले विपक्षको भूमिका निर्वाह गर्दै श्रमिकसित जोडिएका सबै सङ्घ संस्थान र सबै विपक्ष पार्टीहरूलाई पत्र लेखेरै आन्दोलनमा सरिक बनिदिने अपिल गरिने भनेका छन्। अब हेर्नु छ, उनीहरू अझै एडवर्डले राजनैतिक फाइदा लिने डरले आन्दोलनबाट पन्छिने हुन् कि श्रमिकको हितमा एकबद्धता जनाउने हुन्। आज अजय एडवर्डले जुन आन्दोलनको घोषणा गरेका छन्, यदि यो इमान्दार इफोर्ट हो भने यसले पहाडमा परिवर्तन निम्त्याउने व्यापक सम्भावना देखिन्छ। यदि यो इमान्दार इफोर्ट होइन भने छिट्टै एडवर्डले जनताको भरोसा गुमाउनेछ, जसरी अहिले अरू विपक्षका दल र ती दलका नेताहरूले गुमाइरहेका छन्।